Hello guys, welcome back to my new vlog. सबजना सन्चै हुनुहुन्छ होला। सो गाइज, आज चाहिँ बिहाको कसार बटार्ने दिन चाहिँ यस्तो रमाइलो भइरह
बडौलो जस्तो लगाएर यति
क
पदासा पनि त नि पदासा।
चाहिँ यो
यस्तै छ।
कसार पार्ने होइन माइजू, यो
भित्र काटेपछि
कसार पार्ने पिठो चाहिँ मम्मीले यहाँ बन्दा काट्दै हुनुहुन्छ।
ए स्वस्तिका ती धजरा खायो।
तपाईँले उस गरिदिनु कि पछि हुने कि अनि
यो नि कसार पार्ने पिठो हो
त्यो
हजुर, कसार पार्ने पिठो हो नि। बन्दाको चिज आज
होइन होला, रोटी हाल्ने हो क्या।
मैले बजारमा त्यही भएर
अनि यता चाहिँ पुरी पाक्दैछ फुल चाहिँ यो भवनबाट। अनि यो कराईहरू यो कसार पार्नको लागि भुट्नको लागि चाहिँ भेली पकाल्ने। अनि यहाँ अरू भाँडा खान चाहिँ यहाँ ओदान। यता चाहिँ पुरी पाक्दैछ फेरि हाम्रो मामाहरूले पुरी पकाउँदै हुनुहुन्छ। गाइज, हामी चाहिँ अब उता जाऊँ, उता चाहिँ टेन्ट हाल्ने कार्यक्रम छ होइन, पुरै टेन्ट हाल्न लगाउनु भयो मामाहरूले। बाटो फेरि आमा। यता चाहिँ यो बाँस हालेर बाँस पुरै ठडाएर अनि यहाँ टेन्ट हाल्ने हुन्न मामा, यत्तिको ठिकै हुन्छ। त्यो टेन्ट हाल्ने, त्यो टेन्टलाई बाँसमा टाँगेर गर्दै हुन्छ। यहाँ धेरै हुनुहुन्छ मान्छेहरू। यहाँ चाहिँ अलिक सानै रहेछ टेन्ट त्यो बाँस काट्नु पऱ्यो क्या, धेरै बाँस धेरै लामो भएछ क्या। गाइज, अहिले चाहिँ यहाँ टेन्ट लगभग भयो, यतिको बनाउनु हो टेन्ट। खासै ठुलो त नरहेछ तर अलिकति भयो। अनि यहाँ चाहिँ फेरि पुरी पुरै गर्दै हुन्छ। यता गेट बनाउँदै हुनुहुन्छ फेरि यहाँ गेटको तयारी हुँदैछ। यता पुरी गाइज, यहाँ गाइज यहाँ चाहिँ ढुङ्गामा पुरी बेल्दै हुनुहुन्छ। यस्तो अर्ग्यानिक तरिका, ढुङ्गामा पुरी बेल्दै यता मार्दै है, सबै मिलेर अर्सी छिटो नि भयो। ताम्रा दुला मामा गाइज। उता चाहिँ फेरि उहाँ आँगनमा तिरपाल टाङ्दै हुनुहुन्छ उहाँ यस्तरी
के हालेको पुरी?
ढुङ्गामा पुरी।
ए गाँठे किसिम लगाएर त आइडिया।
ल हेर्नु।
होइन, ढुङ्गाको खिचडी भन्छ अहिले ढुङ्गाको पुरी।
हजुरको नाम के हो? ढुङ्गा पुरी हाल्ने दाइ, नाम के हो? नाम भन्नु त। गङ्गाबहादुर। ओहो, यस्तो ढुङ्गा हाल्नु पऱ्यो ल, यही पुरी खाने हो।
ल काइदा भयो। ए पहिरो गएको थिएँ यहाँ,
ढुङ्गाको खिचडी भन्ने किताबमा थियो, अहिले ढुङ्गाको पुरी भन्ने भयो।
ए अहिले
यहाँ यस्तो अगाइदियो नि त। काहीँ जाँदा पाल यस्तो टाङ्ने पुरै माहौल भइरह यस्तो। ओए छाना चढेछ यार, एक्लै एक्लै छाना चढेछ यार। यो नि कि त्यो किन चढेको? मैले कहाँ जाने हो, म चढ्नु पऱ्यो नि झन्। सो गाइस, भित्रबाट चाहिँ यस्तो चाहिँ आयो झरेछ। गाइस, आज पाल टाङ्गेर यस्तो भयो टक्क। उता चाहिँ गेट बन्दैछ उहाँ, गेट यसरी होइन। अब भाइहरू फेरि स्कुल जाने तयारीमा छन् कुनै स्कुल भएकोहरू। गाइस, चाहिँ अब गेटमा के अरे यो सल्लो आयो।
यो सल्लो चाहिँ अब त्यो गेटमा हालियो। त्यहाँ चाहिँ पुरी अझै तार्दै हुनुहुन्छ। त्यो ऊ छ होला नि मामा, ब्यानर। त्यो त ब्यानर ब्यागो यहाँ गेटमा टाङ्ने त। सो गाइज, हामी चाहिँ थुर लिन आएको त्यो गेटमा राख्नुको लागि, यो गेटको उसमा राख्ने मामाले नि गर्दै हुन्छ। हाम्रो टेन्ट चाहिँ ऊ त्यस्तो छ, टेन्ट त्यस्तो भयो गाइज, टेन्ट होइन गर्दैौँ गाइज। सो गाइज, हामी चाहिँ अब खानासाना खाएर पनि अहिले चाहिँ यहाँ म्याटेस बिछाउनु भयो यसरी अनि यहाँ तल चाहिँ त भेली पकाउनु भयो चाहिँ यो भेली पकाएर यो कसार पार्नको लागि यहाँ भेली पकाल्नु भयो। अनि यता यो पिठो यो भुट्नको लागि यता चाहिँ यो भेली पकालेको, अनि त्यो टिका लगाउनको लागि, अनि यता चाहिँ यहाँ त्यो पिठो भुट्नको लागि यहाँ यो कराई रेडी गर्दै हुनुहुन्छ तयारी। अनि यता माइजू यसरी भेली पाक्दैछ गाइज। यो भेली र त्यो पिठो मिसाएर अनि कसारको डल्लो बनाउने गाइज। सो गाइज, अब ल्याउनु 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 त ल्याउनु। गाइज, यहाँ पिठो चाहिँ हाल्नुभयो, अब यहाँ चलाउँदै। सो गाइज, यहाँ चाहिँ ओदान लिन आएको, ओदान यो ओदान लिएर फेरि घर त्यहाँ आगो सल्काउनु पऱ्यो। के के बसाल्नुहुन्छ मामाहरूले। चाहिँ यो चामलको पिठो।
दिदीले सही भन्नुभयो। यस्तो रमाइलो हुन्छ।
ओदान ओदान ल यो टिका लगायो गाइज, टिका भित्र राख्नु कपडा चाहिँ आमाहरू गाइज, आमा माइजूहरू रोटी पकाउने पिठो मार्दै हुनुहुन्छ यहाँ।
के भयो? अलि डोरो परेन है। अझै यसलाई अलिक अझै बनाउनु पर्छ अलिअलि। अझ थोरै मिनट।
गाइज, उहाँ चाहिँ हाम्रो मामा चिरञ्जीवी ढकाल, उहाँ चाहिँ YouTube Facebook creator guys, YouTuber Facebook creator हुन्छ उहाँ मामा गाइज, चिरञ्जीवी ढकाल उहाँ मामा। के हाल्नु आएको मामा यो? ओ मामा, यो घुरान सफा नि हो। यो यता नि हो, ओजन ल्याएर उता राखेँ यहाँ। खै बुवा
यो बाबा यसलाई भोलि लहरी ल्याउन गाह्रो छ।
गाइज, हतार छ, हतार गाइज। ल भयो ओजन यताको नि हो मामा, ए भइहाल्यो त, यता तान्ने भयो, यता पेल्ने भयो। गाइज यता रोटी पकाउँदै हुनुहुन्छ होला, ताई बसाल्दै हुनुहुन्छ यता।
लौराले ल्याइने हुन्छ।
गाइज यहाँ चाहिँ कसार बाँड्नु हो, यहाँ कसार डल्ला, अनि उता चाहिँ कसार बाँड्दै हुनुहुन्छ। आङ्लोमा यति धेरै मान्छेले। यहाँ चाहिँ कसार यति मिठो हुन्छ गाइज यो कसार है। उता चाहिँ फ्याक्ट्री हो गाइज, त्यो एउटा दुईटा तिनटा फ्याक्ट्री, लास्टमा प्रोडक्ट रेडी। सेलरोटा हेर्न जाऊँ गाइज, पानीमा हेऱ्यो होइन। ए मामा यहाँ रोचकै इत्लो ताई बसाल्नु छ, एउटा दुईटा ताई। डढो के डढो?
त्यसलाई भने त्यसलाई हो क्या भोलि वा जग्गामा
सो गाइज अहिले चाहिँ यहाँ तिनजना लाउनु भयो क मामाहरू माइजू।
हो यो लुडो बल्ल खुडियो, बल्ल खुडियो है।
ल अँ बल्ल भयो,
कहिले राम्रो छ फेरि यो ओदारले धान्छ।
यो मजाले बलियो
बलियो ह मामा।
बलियो छ है,
अँ
बलियो छ, एकदम
एकदम बलियो छ।
एकदम लास्ट बलियो। यो फलामको हो,
हेरौँ हेरौँ अब कसरी भुट्नु हुँदो रहेछ।
हुँदैछ मामा, रातो हुनुपर्छ, हल्का हल्का रातो हुनुपर्छ मामा।
रातो बनाउनु
यसै कसरी हुन्छ? आज कति बनाउने कसार?
ल ल ल यहाँ मामाहरू कसिनु भयो गाइज।
यो बिरालो के हो यार?
कसरी कोही नगरेर लग्छ नि यहाँ कसरी पार्न
र युट्युबर मामाले यहाँ खुट्दै ऊ पिठो ऊ भुट्दै हुनुहुन्छ गाइज।
यो हालेपछि अब यो चोख्याएर होइन
र मामा गाइज
भुसी चोख्याएर
ल ल
अलि घोचे घोचे हान्नुहोस्। ए
आयो को आयो, ओहो नि, ल के छ, ओहो नि, कोही कोही एक्लै हो? यो अपारको भाइ है। ल के छ, सानीमाको छोरो, कान्छो छोरो। अँ अनि यी चाहिँ ऊ ठुली मम्मीका कान्छो छोरो, कान्छा कान्छा आए। ओ गाइस भेलिहाल्नु भयो यहाँ।
ल ल ल
ओ भेली भेली भेली, ओ भेली,
भेलिहालेर
हो होइन जानिन्न हामी।
ल ल ल ल भेली भेली भेली,
डर के उहाँको ल्याउडे भान्जा, भान्जा हो हाम्रो त, भान्जै हो।
हाल हाल टानी हाल है, टानी हाल।
ल ल ल भेली। गाइस सामान आयो यार, अब त्यही सामान लिन जाँदै हो। ल ए मामा
बाबु।
हजुर पिठो ल्याउनुहुन्छ, सामान लिँदा जाम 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 मामा जाम जाम, सामान आयो गाइस। गाइस सानीमा सानीमा नमस्ते, ठिक छ ठुली मामी नमस्ते। ओहो ब्रो कहाँ हो? आ गाइस बोको पनि आयो, हाम्रा बोका आयो गाइस। ओहो कति ठुलो है, ओहो नि। ल यही हो सामान।
समाथि छ अरू तिन चार पाँचजना
जाम हट त। थप्ने दुईटा मामाहरू
ल भयो
है।
के काट्नु भएको? फलफुल
यता चाहिँ यहाँ फलफुल काट्दै हुनुहुन्छ भाइजूले।
ल एउटा यसो ल है, मैले खाएँ एउटा।
ल
ल रमाइलो जस्तै हो।
गाइज रोटी यहाँ। सो गाइज आज हाम्रो ल्याएको बोका, ओहो कति ज्याङ्गो है, टाउको, ए टाउको हेर्दै सातो जाला जस्तो हो यार, घर जनेर नै ए आमा। यो नि वे यसको त सिँगै छैन ल, टक्लु खतरा देखिन्छ त वे। त्योभन्दा यो मोटो रहेछ क्या, त्यो झ्याङ्गो है, यो हो कि ज्याङ्गो, टाउको हेर्दै डर लाग्छ यार। मामा हेर्नु त।
त्यो उसमा तपाईँको त्यो बेजाङभन्दा माथि कि बेजाङको छ नि जङ्गल।
भिलेमा भिलेमाथि
डाँडा कटेरीको वन।
हजुर, सर त्यो अक्सिजनै के पुरै अक्सिजन भयो।
डाँडा कम ठुलो बन्छ डाँडा कटेरीको।
यहाँ डाँडाकाटी छैन नि, यही के सिरसिरे भन्ने सोच, त्यही कुरो जाने, त्यही लाइन।
त्यही लाइनको के, त्यही गोरुचोरी हान्न तलको।
अहिले।
हजुर।
मलाई साथी चाहिन्छ।
सो गाइज अहिले चाहिँ म यहाँ मादल बजाउने। गाइज यहाँ चाहिँ माला बुन्दै हुनुहुन्छ, दुलाको लागि माला बुन्दै हो। यो कति लान्छ टाइम? 1 घन्टा पुरै है। दुबो कहाँ ल्याउन त नि?
दुबो राङखोला। दुबो राङखोला।
राङखोलादेखिको दुबो। ओहो नि,
मान्छे कहाँका?
मान्छे राङखोलाका कताको
राङखोलाका,
ठाम ठामका।
पोखरीका,
यो। सो गाइज, अहिले चाहिँ हामी यहाँ रतौली सतौली खेल्यो, खानासाना खायो होइन। आज चाहिँ कसार ससार बटानी पनि भयो होइन। सो गाइज, भोलि चाहिँ बिहा। सो गाइज, आजको भ्लग कस्तो रह्यो होला लाइक गरेर च्यानल सब्सक्राइब गरेर। Thank you for watching. Next भ्लगमा भेटौँ ल, बाई।